यहाँ त आउँछ नि वाइफाई रेन्ज त।
एकदम बगाइदियो।
पत्रिका हाल्छु भनेको यार भेट्दै भेट्दैन यार। ए not in range भन्छ यार। तल्लोबाट टिपाएर ल्याउनु पर्ने रहेछ।
पोखराको पृथ्वीनारायण क्याम्पसमा विद्यार्थी र प्रहरी बीच यसरी ढुङ्गा हानाहान भइरहेको छ। विद्यार्थीहरूले ठुल्ठुला ढुङ्गा हानेका छन्, प्रहरी एक स्टेप पछाडि सरेको अवस्था अहिले।
हेरी केटाहरू अब हेरी यिनीहरू विशेष केटा, हेरी केटा यिनीहरू निस्कियो अब हेरी यिनीहरू विशेष केटा, यिनीहरू भयङ्कर खतरनाक
केटीहरूले खाए
खतरा खतरा ढुङ्गा हानेका केटाहरूले।
केटाहरू बलिया रहेछन् यार, ढुङ्गा त ठुल्ठुला हानिछन् यार। ए होइन,
उनीहरू पुरै तोपले हान्नु चाहिँ हाने हाने के अरे। आज पढाइ भएन कि क्या केटा?
आज पढाइ भन। ए बा,
यसको हात पनि सिधाएर त
तर त्यो केटो नि डेन्जर हो यार। आँट गरेर गेटमा आएर हान्नु भनेको त खतरा हो नि।
ए केटा
उताबाट फेरि एक भेन प्रहरी आइसकेको छ।
मोबाइल त कनेक्ट नै गर्दैन, सुन्दैछ औलाएर बसेको। यता सुन न, यो गरेर आइदिए म लाइभ यता म गरिदिन्छु।
बस्नु नभएर हो क्या, धेरै जो पाएको त्यहाँ हुन्न क्या। तेरो नेटवर्कमा जाँदा त्यही हो क्या।
ए जाने जा, मेरा कनेक्ट गरेर ल, म मेरो पत्रिका हालिदिन्छु।
ए बा लायो यार,
ल जा जा, जान कनेक्ट गरेर आइदिए त जा।
तेरो उयो उसमा एडमा जा के, पहिला मलाई एडमा लैजा न,
सुन्नु सुन्नु 5 2
पहिला एडमा लैजा के।
एडमा अब
कनेक्टै हुन्न क्या जो पाएको त्यसै तैँले अघि गरेकै होस् कि
एड वाइफाई नेटवर्क यहाँ रेन्जै नभएर क्या, रेन्ज बढ्न गरेको।
होइन, रेन्ज नभएर होइन,
पृथ्वीनारायण क्याम्पसभित्रबाट निकै भारी मात्रामा ठुल्ठुलो ढुङ्गा परिमाणमा चाहिँ ढुङ्गाहरू फालिरहेको छ भने विद्यार्थी यताबाट पुरै चाहिँ जोगिने क्रम चाहिँ जोगिँदै अगाडि बढिरहेका छन्। यो हिजो बसले एकजना विद्यार्थीलाई ठक्कर दिएको विरोधमा गरिएको यो आन्दोलन हो र आजको पृथ्वीनारायण क्याम्पसको गेटमा निकै तनावग्रस्त अवस्था रहिरहेको अवस्था छ र आज यहाँ निकै नै तनावग्रस्त अवस्था छ।
भएन कि तेरोमा भएन। अनेबल नेटवर्क भन्छ।
त्यसै मेरो उष्ट मैले पुरै उयो सहित हालेँ, एङ्करिङ सहित हालेँ। मैले अघि एङ्करिङ लगाएँ।
A1 मात्रै।
एकचोटि यसबाट कनेक्ट गर्न ट्राई गर्छु। हाँ, एड नेटवर्क यहीँ छ त, छैन?
यहाँ माथि र तल जाने कि अदरमा जाने
होइन नि, यहाँ जा, यसमा त्यसरी राख, एड नेटवर्क भन्ने छ।
खोइ
ए कति ठुलो ढुङ्गा फालेको नि केटाहरू, कति बलिया रहेछन्।
राम्रै
विभिन्न काल समयमा गएर विद्यार्थीहरू उत्तेजित हुँदै ढुङ्गाहरू प्रहार गरिरहेको अवस्था छ। यो बसले ठक्कर दिएको र त्यसको विरुद्धमा चाहिँ आन्दोलन गरेको यो अवस्था हो।
हिजो बेलुका साँझ नगर बसले एकजना यही पृथ्वीनारायण क्याम्पसमा पढ्ने स्याङ्जाको विद्यार्थीलाई ठक्कर दिएर मृत्यु भएको हुनाले आज चाहिँ पृथ्वीनारायण क्याम्पसका विद्यार्थीहरू र प्रहरी बिच चाहिँ यसरी ढुङ्गा मुढा भइरहेको छ।
अब हुन्छ, अब हुन्छ होला, अब हुन्छ। मैले त्यो फरवर्ड गरिदिएँ अहिले। क्यामेरा मलाई हस्तान्तरण गर्नु। भयङ्करै हानेर गयो यसले त। यहाँ त भाँडा हानेको, यहाँ आइपुग्यो भने यहाँ भाग्नुपर्छ यार।
हो त्यहाँ लुकेर लौटले बजाउने हुन्छ नि केटा।
यिनीहरूको त्यो यत्तिकै उत्तेजना आएर हो क्या केटाहरू।
फोन आएको छ
हे
आज अफिस आउँदा भन्दै।
हजुर, मर्निङ। म बगर छु यहाँ, म लाइभ टेलिकास्ट गर्छु भनेर लगाएको यार, हुँदै भएन यार। हाम्रो यस्तो फेरिबाट गरौँला भनेको पत्रिका सर। यहाँ त भयङ्कर तनावग्रस्त अवस्था रहेछ नि पी.एन. क्याम्पसमा त। ए हजुर, भयङ्कर भिडियो खिचिरहेको छु खिच्न त। ल अरू केही छ? ओहो बिर्सेछु, मलाई बिहान सम्झाउने गर्नुहोस् है तपाईँले। ल
उता पृथ्वीनारायण क्याम्पसमा विद्यार्थीहरू यसरी बसिरहेका छन्। भित्रबाट बाहिर प्रहरीलाई ढुङ्गा हानिरहेको अवस्था।
पासवर्ड पनि चाहिँदो रहेछ क्या एकैचोटि, त्यही भएर पो रहेछ त नि। पासवर्ड के हो अरे?
यहाँ चाहिँ प्रहरीहरू यसरी एकै ठाउँमा छन्।
98
98 4 62 68 437 लाइभ टेलिकास्टमा पासवर्ड त नभनिहाल्नु होला।
68 437 छ फोन नम्बर भनेको मैले बुझिहालेँ।
हजुर, विद्यार्थीहरू
एटेन्डेन्स छोडिदिन्छ क्या।
जादुले धरी हेरेछ यार। पोखरा नो दाइगाकु दे गकुसे तो केइसात्सु दे मो चेक्का शिमाशिता। किनो हितोरी बासु दे चिरिमासिता नो दे今日は学生さんと警察さんはね、それは警察さん、石とか木の、はい。सक्दैनन्। त्यो अनेवालै हो क्या, जुन पाए त्यसमा चल्दैन। किन तोका सुचेते मास ने सोरेवा पोखरा नो दाइगाकु देश। पृथ्वीनारायण क्याम्पसका विद्यार्थी एकजना स्याङ्जाका भाइलाई हिजो नगर बसले हानेको हुनाले विद्यार्थीहरूले चाहिँ उक्त मृतक चाहिँ जथाभावी प्रयोग गरेर चालक बस ड्राइभरलाई चाहिँ कारबाहीको माग गर्दै विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन्। बाहिर प्रहरीहरू र चाहिँ विद्यार्थीहरूको ढुङ्गामुढा भइरहेको अवस्था छ अहिले। र म पृथ्वीनारायण क्याम्पस गेट अगाडि घरको छतबाट बसेर यो चाहिँ लाइभ गरिरहेको छु। यहाँ प्रहरीहरू यसरी गयो, मैले त लैकिन राखेँ अघि नै। प्रहरीहरू यसरी धकेलिरहेको अवस्था छ।
के बिचमा ड्यान्स राखिन्छ र
होइन क्या, ड्यान्स केही छैन, म आफैलाई थाहा छैन भाइ भन्ने कुरो, तर हुँदै हुँदैन क्या। मेरा पनि 2 घन्टा लाएर भएको हेभी धेरै पटक चाहिँ ट्राई गरेपछि भएको।
लु ओली प्रशासन उता भन्न लाग्यो त क्यारे।
प्रहरी प्रशासन उता ओए
के अरे बिचरा यो पुलिसलाई यति टेन्सन त के त।
प्रहरी गार्डले पृथ्वीनारायण क्याम्पस गेटको गार्ड लगाएका छन् अहिले। पृथ्वीनारायण गार्डको गार्डले गेटलाई बन्द गरेको अवस्था। भित्र विद्यार्थीहरूले चाहिँ आन्दोलन गरिरहेका छन्, बाहिर ढुङ्गा हानिरहेका छन् अहिले विद्यार्थीहरूले। प्रहरीहरू चाहिँ यसरी घरको छत मुनि बसेर हेरिरहेका छन्। ज्यान जोगाउन पर्ने अवस्था।